Hello, good morning everyone. पहिला यो भिडियो हेर्नुहोस् है, अनि यसको बारेमा मलाई लागेको कुरा भन्छु म। हेर्नुहोस् न यो भिडियो, तपाईँहरू के भन्नुहुन्छ? मलाई चाहिँ जहाँसम्म लाग्छ ठिकै हो, उत्कृष्ट पनि होइन होइन, अनि छी पनि होइन, ठिकै हो। किन भन्नु होला भनेदेखि खालि लेडिजले मात्रै अब जेन्ट्सको चाहिँ खुट्टा ढोक्नुपर्ने, लेडिजले मात्रै, अब त्यो जग्गे भन्ने कुरा त अब सबैले देखेको जानेको ठाउँ हुन्छ नि त त्यो त, होइन हो। त्यसले गर्दाखेरि अब त्यो जग्गे जस्तो ठाउँमा खालि एउटा केटीले केटालाई खुट्टा ढोक्ने मात्रै चलन थियो नि त। ठ्याक्क मैले यो हिजो देखेको के अरे यो भिडियो टिकटकमा, तर कसले हाल्यो के हाल्यो त्यो पनि देखिनँ, तर पुरै हेरेँ। किन भन्नु होला भने जब केटाले खुट्टा ढोकेपछि मेरो विचारमा चाहिँ अब केटा र केटी समान भनेपछि त होइन, हामीले अहिले त्यो सोचेका छौँ नि। अनि केटीले पनि त्यसै गरी ढोक्छ कि भनेर मैले हेरिरहेँ। अब त्यो ढोगेको चाहिँ हालेको रहन्छ, ढोक्न त ढोग्यो होला, नभए अरू भिडियोमा हाल्यो होला, मैले फेरि त्यो सर्च गरेर हेरिनँ। तर मलाई यो चाहिँ ठिकै मात्रै लाग्यो। परापूर्वकालदेखि चलिआएको हाम्रो केटीले केटाको खुट्टा ढोक्नुपर्छ भन्ने मात्रै एउटा उ थियो नि त, कथन थियो नि। अब हामीले मैले नै पनि गरेर आएको हो होइन, मेरो लोग्नेको खुट्टा मैले पनि ढोकेरै आएको हो। र लोग्नेले चाहिँ लात्ताले हान्दाखेरि पनि हामी सहनुपर्ने, अनि स्वास्नीले चाहिँ राति सुत्दाखेरि खुट्टा लाग्यो भने पनि बिहान जुरुक्क उठेर त्यसको खुट्टा ढोक्नुपर्ने, मतलब लोग्नेको, होइन त। अनि त्यो कुरीति कुसंस्कारलाई चाहिँ यो भिडियोले कति राम्रो सन्देश दिएको छ कि। किन खुट्टा त खुट्टै हो, मान्छे त मान्छे नै हो, अनि लोग्ने लोग्ने नै हो, स्वास्नी स्वास्नी नै हो। त उसले केटा मान्छेले केटीलाई बिहा गरेर उसको घरमा लान्छ भनेदेखि अनि उसको घरमा लगेर अब मैले यसलाई जिन्दगीभर पाल्नुपर्छ भन्ने एउटा आशय होला होइन, मतलब पहिल्यैदेखि चलिआएको। त्यही हिसाबले केटीलाई अलिकति डाउन गर्ने, थिच्ने मिच्ने किच्ने कारण चाहिँ त्यो पनि होला क्या। उसको घरमा अब म लगिहाल्छु, मेरै घरमा बस्ने हो, मैले पाल्नुपर्ने हो भनेर अनि केटीले चाहिँ उसको खुट्टा ढोक्नुपर्ने होला कि, मतलब केटाको। तर यो भिडियो मलाई ठिकै लाग्यो, मन पर्यो मलाई। जान त आखिर फिल्ममा जस्तो त्यो के अरे ज्वाइँ साहब कि के भन्ने अस्ति भर्खर आएको फिल्म थियो नि, त्यसमा जस्तो केटीकोमा केटा जाने होइन होइन, त्यो त काल्पनिक एउटा फिल्म पो हो त। रियल लाइफ र रियल लाइफमा त धेरै अन्तर छ नि। अनि उहाँ अब यो जोडी जो हुनुहुन्छ मैले चिनेको पनि छैन, नाम पनि हेरिनँ कि मैले, के कमला कि समथिङ के भनेको थियो उसमा। टिकटक मैले यसो सर्च गर्दै गर्दै त्यो स्क्रोल गर्दै गर्दै जाँदाखेरि ठ्याक्क देखेँ मैले, अनि मलाई चाहिँ मन पर्यो क्या, त्यही भएर हालेको मैले। ल जे होस्, तपाईँको जोडीलाई एकदम बधाई छ। यस्तै गरेर कुरीति कुसंस्कारलाई चाहिँ हटाउनु पनि पर्छ। र त्यो भन्दैमा फेरि केटाले पनि केटीको खुट्टा ढोकिरहने, केटीलाई एकदम त्यो के अरे खुट्टा मिचिरहने, बोकेर हिँड्ने, त्यो हुँदैन। र केटीले पनि केटालाई तपाईँ त मेरो लोग्ने हो, श्रीमान हो, मेरो सिन्दुर हो भनेर सधैँभरि खुट्टा मिचिरहने, अब के भन्ने, अब त्यो बोकिरहने, खुट्टा ढोगिरहने, त्यो पनि हुँदैन। नारी पुरुष बराबर हो। त्यही भएर जसले जे गर्छ त्यो बराबर हकमा गर्नुपर्छ। नारीले यदि भात पकाउन थाल्छिन् भने पुरुषले तरकारी केलाउनुपर्छ, यदि टाइम भएको खण्डमा। होइन भने पुरुषले भात पकाउन लागेको छ भने नारीले तरकारी केलाउनुपर्छ। पुरुषले लुगा धुन्छ भने नारीले भाँडा माझ्नुपर्छ। पुरुषले भाँडा माझ्छ भने नारीले लुगा धुनुपर्छ। मेरो चाहिँ विचार यस्तो हो। विचार त अब पहिल्यैदेखि त्यस्तै हो, तर के गर्नु, आफै नै झन् दपेटाइमा परेर आयो। आखिर घरै छोडेर हिँड्नुपर्ने भयो होइन, घरै छोडेर हिँडेँ। तैपनि यो भिडियो चाहिँ मन पर्यो। यो भिडियोको बारेमा तपाईँहरू के भन्नुहुन्छ? र यो जोडीलाई चाहिँ एकदम खुसी लाग्यो मलाई। तपाईँहरूको जोडी कहिले पनि नछुट्योस्, राम्रो होस्, जिन्दगीको शुभ यात्रा।